सपना छ, मैले 10 लाख चाहिँ मैले सामान किन्नका लागि मलाई जोस आयो मलाई त। त्यहाँबाट चाहिँ अब म अनि एउटा यस्तो गाउँ छ कि गाउँ नै जङ्गली पुरिदिएको कि त्यहाँ पुरा पस्दैन भने बस्ने हो कि फ्रीमा खाना पाइया, सुत्न पाइया बनाइरहेको छु। कसैले हेरिदियो भने पनि लाज लाग्ने एउटा हुँदो रहेछ कि। सो हेलो साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। आज म पनि ठिक छु। आज भनेको मेरो लागि झ्याउ लाग्दो दिन भयो। न केही काम छ, न केही छ, न खेतमा जानुपर्ने काम भयो अब, न पानी छ है। घरमा एक्लै हुने दिन पनि आयो। मम्मी स्कुल जानुहुन्छ, अब घरमै बस्नेले थाहा हुन्छ घर बस्नुको पीडा। आज यसो मकै सुकाइएको छ है, यो चाहिँ हाम्रै बारीको मकै हो। यता बिरालो देख्न सक्नुहुन्छ, एउटा यहाँ छ, हेलो भन्दै, अर्को यहाँ। के चाहियो? ल फ्रिज, फ्रिज खोल्नुपर्छ, आउँछ नि त, आएन त अब चाहिँ आउँछ नि। छोडिदिए, केही पनि छैन फ्रिजमा, केही पनि छैन। ल म किचन सफा गर्छु, ट्रान्जिसन हेर्ने हो। ल 3 2 1 झ्याप। हेर्नुहोस्, त्यति खासै फरक त छैन, मैले केही पनि गरिनँ अहिले। यसलाई पछि सफा गर्छु। अब हामी छततिर लाग्छौँ। पहिला ढोका लगाइदिउँ। छतमा कुखुरा हेर्न जाने अब। यही हाम्रो के बाटो यहीँ सकेछ। बाहिरबाटै भित्र लड्छ यहाँ, यताको लोकल भइहाल्यो। यो गिटारहरू भागेको समातेर थुन्छ भनेर परेर थुन्दिनँ गाइज, मैले थुन्दिनँ। यस्तो छ, पानी नआएर बिजोगै भएको छ। उहाँ खेतमा पनि हाम्रो सन्देश सरको खेतै, अब त्यहाँ सबै काम सकियो र पानी ठुलो पर्ला र खेत रोप्ने भनेर बस्नु भएको छैन, पानी छैन, के खेत रोपाइ होला र अहिले। घाम मात्रै लाग्छ यार, यस्तै यो असारमा के हो, यस्तै अलिकति हुन्छ नि असारे झरी भन्ने कुरा। जुनी त तिमीहरूकै मोज छ है, न कमाउनु पर्यो, न केही गर्नु पर्यो, न पढ्न पर्यो, न टेन्सन छ, न केही छ, फ्रीमा खाना पाइयो। अझ भाग्छ सुनेर बस, कुरा पच्दैन भने बस्ने हो कि। फ्रीमा खाना पाइया, सुत्न पाइया, मासु खाने टाउको खुट्टा दियो यसलाई भनेर आज नै मम्मी ल्याइदिनुहुन्छ यार। बिन्दास, यिनीहरूको जिन्दगी स्वर्ग जस्तो हो, मान्छेको जिन्दगी नर्क जस्तो भइसक्यो। बस्नुहोस्, किन उठ्नु पऱ्यो, बस्नुहोस्। म पनि अब यसो तेरी आज भिडियोको लागि केही पाएकै छैन म त यार। अब मेरो दिनै यस्तो के सधैँ घर बसेर नि के भिडियो बनाउने हो। हाम्रो गाईको लागि चाहिँ घाँस काटेर यहाँ राखिन्छ होइन, मल यता हुन्छ। ऊ हाम्रो सन्देश सरको घर, सन्देश सर आएपछि अब रमाइलो हुन्छ, नत्र हुँदैन। अब त घर जान्छु, अब आन्टी घरतिर। ड्रागन फ्रुट देखाउँछु, ड्रागन फ्रुट। ल, म पहिला जन्मेको घर चाहिँ यही हो साथीहरू है, पहिला पुरानो घर, पुरानो घर यही हो। ड्रागन फ्रुट यस्तो हुन्छ, यो अझै बाँकी छ फल्ने। यसको बोट चाहिँ यस्तो हुन्छ, फलिसकेपछि पनि देखाउँछु। फुल चाहिँ यस्तो फुलिरहेछ यस्तो। आज त म दिक्कै लागेको छ, मलाई दिक्कै लागेको छ है, के गर्ने त आज म। अब मजाले सुत्दिने घर गएर। पानी पऱ्यो नि एउटा यसो कन्टेन्ट हुन्थ्यो, खतरा पानी पऱ्यो भने। पानी नि पर्दैन यार, बरु पारीको दृश्यहरू नि। आज त हिमाल पनि देखाएन। यो चाहिँ धुपीको बोट हो है, माथि छ धुपी। धुपी बोटमा चाहिँ फुल मजाले फुलिरहेछ। यहाँबाट अब नथिङ नथिङ। म्याउ। अनि मैले सुरुमा सिकेको स्कुटर, मलाई अहिले पनि यो जस्तो बेस्ट केही लाग्दैन। मैले यही सिकेर यही चलाइरहेको भएर होला, मलाई अरू जस्तो सुकै ल्याइदिए पनि यसको अगाडि चाहिँ सब फिका फिका लाग्छ। जुपिटर हो एकदम कम्फर्ट मेरो लागि चाहिँ, डाइहार्ड फ्यान टिभीएस। सो म अहिले फेरि फर्किएँ है त घरतिर। आज त के गर्ने हो साथी हो, के गर्ने हो, आज साह्रै दिक्कै लाग्दो दिन भयो। म फेरि घर फर्किएँ। अब चाहिँ म अरूको भ्लग हेर्दै बस्छु। अब आफ्नो त्यस्तै भयो। भोलि चाहिँ यसो आँप टिप्न जान्छु होला होइन, त्यहाँ जङ्गली आँप छ। अनि एउटा यस्तो गाउँ छ कि गाउँ नै जङ्गली पुरिदिएको कि, त्यहाँ चाहिँ म एक्लै जाने अनुमति पाएन, पछि जान्छु, हाम्रो सन्देश सर आएपछि जान्छु। अनि सन्देश सर आएपछि त कन्टेन्ट निस्किहाल्छ कि, दुईजना यता घुम्ने उता घुम्ने हुन्छ, एक्लो बसी झ्याउ लाग्छ। अस्ति कोठा सफा गरेको आफै त्यस्तै भइसक्यो, भिडियोको लागि त सफा जस्तो है। अब एक दिन कहिले कोरिया पुगौँ जस्तो भइसक्यो। म कोरिया जाने बित्तिकै मेरो मन भनेको ठ्याक्क मैले 10 लाख, मान्छेले ए जे जस्तो भने तापनि मेरो सपना छ, मैले 10 लाख चाहिँ मैले सामान किन्नको लागि म त मलाई ड्रोन, त्यस्तो त्यो फ्लाइङ ड्रोन हुँदो रहेछ, त्यो FPV के भन्दो रहेछ, त्यसको लागि एउटा क्यामेरा अनि राम्रो प्रोसेसर भएको मोबाइल फोन, त्यसको लागि चाहिँ मैले मजाले पैसा छुट्याउँछु। एकदम दुःख गरेर मैले पैसा कमाउँछु त्यहाँ है। जान त गएको छैन, तर एउटा सपना गइसकेपछि अनि 5 वर्ष या त्योभन्दा बढी बसेर नेपाल आएर पुरै नेपाल घुमेर त्यसको भिडियो बनाएर युट्युबमा हाल्ने मेरो एउटा सपना छ। त्यो पनि पुरा भइहाल्छ। अहिलेलाई म आत्तिया छैन। मेरो भिडियोमा भ्युज आउँदैन, 50 60 कतिमा 30 40 आउँछ, 30 40 आउँछ। मलाई केही दुःख गर्नु छैन, म अझै दुःख गर्छु, भिडियो हाल्छु। अहिले म भ्युज यताउता कति आयो म केही हेर्दिनँ। भोलिको लागि चाहिँ म प्रिपेयर हुँदैछु आजबाट है। मैले यत्रो काम गरेर त्योबाट चाहिँ रिजल्ट राम्रो आएन भन्ने त्यसमा चाहिँ मलाई दुःख लाग्दैन। मलाई दुःख लाग्ने भनेको चाहिँ केही नगर्दा, केही नगरिकन यत्तिकै बस्यो भने चाहिँ मलाई छ्या यति गरेको भए हुँदो रहेछ भन्ने त्यो दुःख लाग्छ। त्यही भएर मैले सुरु गरिसकेको छु। अझै म दिनदिनै सकेसम्म दिनदिनै होइन भने चाहिँ 1-2 दिन ग्याप हुन्छ, कहिले के कसो हुन्छ होइन, सकेसम्म दिनदिनै भिडियो हाल्छु। एक न एक दिन त होला नि त, जबसम्म हुँदैन तबसम्म छोड्दिनँ है। मेरो भिडियो हेरिदिनु भयो यहाँसम्म धेरै धेरै धन्यवाद। फेरि बोल्नु पऱ्यो भने म लास्टै बोल्छु नि। एकचोटि आफूले आफूले ऐनामा हेरौँ है त। स्याट्ट लो साथीहरू, यस्तरी यस्तो लामो बनाएर सहनुपर्छ मैले है। म अल्ट्रामा खिच्दिनँ कि मैले अल्ट्रा वाइडमा खिच्दिनँ, मेरो अल्ट्रा वाइडमा क्वालिटी धुस आउँछ, त्यही भएर मैले मेन क्यामेराबाट खिच्छु। अनि अलिकति चाहिँ मैले तन्काउनु पर्ने हुन्छ कि, त्यही भएर यस्तो तन्किन्छ है। यसरी चाहिँ यसरी तन्काएर खिच्नुपर्छ होइन। अब ठिकै हो, आफूसँग जस्तो जे छ नि, आफूसँग जे छ त्यसमै खुसी हुने हो है। अहिले नै चाहिँ मैले अब ठुलो सपना है, मसँग यो भयो भने त्यो भयो भने त्यो नसोच्दा नै राम्रो हुन्छ। पहिला म कमाउँछु, आफै कमाएर राम्रोसँग किन्छु। अनि मैले एउटा मोबाइल चाहिँ लिने भनेको मेरो भाइ विदेश छ, अनि भाइले चाहिँ भनेको ल यसो अलिकति पैसा हालिदे म किन्छु भनेर। अनि मैले अरू साथीहरूलाई पनि भनेको छु। त्यसपछि चाहिँ अलिकति क्वालिटी राम्रो हुन्छ, अनि म त्यही अनुसारले भिडियो बनाउँछु। अहिले मेरोमा क्वालिटी ठिकै छ, तर एडिटिङमा समस्या छ। एडिटिङ चाहिँ हुँदैन है, एडिटिङ गर्ने बेला चाहिँ मेरो मोबाइल ह्याङ हुन्छ। मलाई फेरि यो भ्लगको जोस आएको भने चाहिँ पहिलेबाट हो, लकडाउनको बेला नै मैले भिडियो हाल्थेँ है। त्यो बेला पनि सुरुमै चाहिँ हाम्रो खेत रोप्न सुरु गरेको न लकडाउनबाट हो। त्यो बेला धेरैको चाहिँ अब खेत सुरु गरेको छ, जसको बाँझो थियो उसको सुरु भएको थियो, हाम्रो पनि सुरु भएको थियो होइन। त्यो बेला मैले हालेको थिएँ, मसँग स्यामसङ J7 phone थियो, त्यो बेला हालेको थिएँ। मलाई फेरि कपिराइट लाग्छ यो सो केही नि थाहा भएन। त्यसपछि अनि मैले चाहिँ अनि युट्युबबाटै भिडियो चोरेर हालिदिनु थालेँ कि कपिराइट क्लेम भनेर त आउँथ्यो, तर के हो कपिराइट भनेको त्यति थाहा थिएन। त्यसको 2-3 वर्षपछि काठमाडौँमा पढ्न बसेँ। पढ्न बसेपछि केटाहरू सबैले भ्लग बनाउने भ्लग बनाउने भन्न थाले। अनि त्यो बेलामा 2080 सालमा असारको 5 गते हामीसँग पढ्ने एउटा साथीको बर्थडे थियो, गणेश साउद। उसको बर्थडेबाट गोदावरीमा भिडियो बनाउन सुरु गरियो है। त्यहाँबाट अलिअलि गर्दा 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 एउटा भिडियो चाहिँ मेरो राम्रो भ्यू थियो 45,000। त्यसले मेरो सब्सक्राइबर चाहिँ खत्रै बढाइदियो। त्यो भिडियो मैले डिलिट हानिसकेँ युट्युबबाट। अनि त्यसपछि अलि हालेँ, बिचमा धेरै छोडेँ धेरै छोडेँ। अनि अस्ति असार 15 गते चाहिँ हेर्न थालेँ कि युट्युबमा चाहिँ ल अब भिडियो दिनदिनै हाल यताउता त्यस्तै भिडियो आउनु थाल्यो, त्यो हेर्न थालेको जोस आयो मलाई त। त्यहाँबाट चाहिँ अब म डेली भिडियो हाल्छु, यो जाओस् नहोस् जेसुकै होस् डेली भिडियो हाल्छु भनेर म अगाडि लागिपरेको छु। तर आज चाहिँ मैले केही पनि पाइनँ। आज यही भिडियो हेरेर चित्त बुझाउनुहोस्। भोलिबाट म एक्लै गएर एक्लै घुमेर भए पनि भिडियो बनाउँछु। आज फेरि मम्मी नै घर हुनु भएको छैन, अनि घर छोडेर कहाँ जाने, कुखुरा देखिहाल्नु भयो, छोडेको छ, एक्लै समात्न सकिँदैन, दुईजना चाहिन्छ। आज चाहिँ त्यही छ। अनि भान्जाहरू आउँछन्, भिडियोहरू आइहाल्छ।
फेरि केही दिनमा मम्मी पनि स्कुल जानुहुन्छ, त्यसपछि म एक्लाको एक्लै, अनि कहाँ गएर भिडियो बनाउने, के गर्ने? एक महिना गाह्रो। अनि कोरियाको झ्याप्पै इस्यु भइदियो भने चाहिँ फेरि काठमाडौँ गइन्छ, आइन्छ, त्यही टाइम पास भइहाल्छ होइन। हेरौँ, अगाडि बढौँ, के हुँदै जान्छ। सो मेरो आजको भिडियो चाहिँ यहीँसम्मको लागि है। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म अब केही होस् नहोस्, मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि जब म भिडियो बनाइरहेको छु, कसैले हेरिदियो भने पनि लाज लाग्ने, यो त हुँदो रहेछ कि है। मान्छेको जात त हो, गर्न त कसैले के गर्छ, हामी पनि कसैले भिडियो बनाएर हिँडिरहेछ भने चाहिँ हामी केही पनि भन्दैनौँ नि त, अन्त एउटा नर्मल तरिकाले लिन्छौँ, छोडिदिन्छौँ। तर त्यो चाहिँ आफ्नो मनले मान्दैन कि। म यत्तिकै भिडियो बनाएर बसिरहेको छु, कोही अगाडि आइदियो भने पनि म क्यामेरा छ्याप्पै बन्द गरिदिइहाल्छु। हो, यो एउटा कमजोरी हटाउन सकियो भने चाहिँ त्यसपछि जुन ठाउँमा गएर पनि बोल्न सकिन्छ है। यही कुरामा चाहिँ अलिक कन्फिडेन्स मेरो एकदम कम छ, त्यो पनि हटाइहाल्छु। अहिले म एक्लै भएर नि पछि दसैँमा चाहिँ केटाहरू आउँछन्, त्यो बेला हामी घुम्न गइन्छ। सायद हाम्रो प्लान चाहिँ घान्द्रुक भन्ने छ, त्यहाँ चाहिँ केटाहरू भएपछि म यसरी बजारमा सकिहालिन्छ। अहिले एक्लै भएर अप्ठ्यारो लागेको हो, तर म भोलिबाट चाहिँ अब सकेसम्म मान्छे भए पनि मान्छेसँग बोलेर र कोसिस गर्छु। अनि ल, अहिले म यहीँ बन्द गरेँ, म सुत्छु, यो एडिट गरेर सुत्छु। अनि भोलिबाट चाहिँ राम्रो हाल्ने कोसिस गर्छु। भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला। Thank you.